नयाँ पुस्ता डक्टरहरूको लागि चाहिँ एउटा राम्रो नेटवर्किङको वातावरण गर्ने। भेट्न त एकदमै रेगुलरली भेटिरहेको हुन्छौँ। एउटा अनलाइन चाहिँ नि हाम्रो होइन एभ्री 2 to 3 मन्थ्समा वेबिनारहरू हुन्छ।
बढेर गएको छ। यहाँ चाहिँ नेपालबाट आउनुभएको नयाँ पुस्ताका डाक्टर साहबहरू आफ्नै ट्रेन लिएर आउनुभएको छ, आफ्नै ट्रेनिङ गरेर आउनुभएको छ।
गरेको छ। जस्तै हाम्रो डक्टर अर्जुन बुर्लाकोटी हुनुहुन्छ, यही नै हुनुहुन्छ उहाँ चाहिँ।
जनरल प्र्याक्टिसनर्सहरू यति धेरै डक्टरहरू छौँ कि हामीलाई अरू कुनै बाहिरबाट ल्याउनै पर्दैन। हामीलाई
नि सबै हेर्ने त्यो गर्दा चाहिँ अलिकति इन्डेमनिटीको अब इन्सुरेन्सको प्रब्लमले गर्दाखेरि त्यहाँ अलिकति रेस्ट्रिक्सन चाहिँ आउँछ चाहिँ।
आउनुहोस् भनेर बोलाउनु पनि मिल्दैन, पोलिटिकली पनि इनकरेक्ट हो।
नमस्कार, म भरत पौडेल। आज हामी ब्रिस्बेनको भिक्टोरिया पार्क गल्फ कोर्सको कन्भेन्सन हलमा छौँ र यहाँ चाहिँ अस्ट्रेलियामा रहेका नेपाली मेडिकल डक्टरहरू र डेन्टिस्टहरूको संस्था Australasian Nepalese Medical and Dentist Association एम्डाको चाहिँ यो वार्षिक साधारण सभामा हामी यहाँ छौँ र उहाँहरूको भनाइअनुसार अस्ट्रेलियामा करिब करिब 500 भन्दा बढी नेपाली डक्टरहरू हुनुहुन्छ। उहाँहरूको प्रोफेसनल नलेज आइडियाहरू सेयर गर्नको लागि वर्षैपछि उहाँहरू भेट्नुहुन्छ औपचारिक रूपमा र भर्चुअल्ली उहाँहरू प्राय महिनैपछि भेट्नुहुन्छ। र अस्ट्रेलियामा मेडिकल पेसामा लाग्दाखेरि, चिकित्सक पेसामा लाग्दाखेरि उहाँहरूले भोगेका चिजहरू, उहाँहरूका अनुभवहरू यो सम्मेलनमा उहाँहरूले पेपरहरू प्रेजेन्ट गर्नुहुन्छ र यहाँका लोकल स्पेसलिस्टहरूलाई पनि उहाँहरूले बोलाउनुहुन्छ गेस्टको रूपमा। र अस्ट्रेलियामा आउने नयाँ नेपाली डाक्टरहरूको नयाँ पिँढीहरूलाई पनि उहाँहरूको सन्देश छ, आइसकेकाहरूले राम्रोसँग गर्नुहोस्, नआउनुहोस् भनेर हामी भन्दैनौँ, उहाँहरूले भन्नुहुन्छ। आज हामी त्यही सन्दर्भमा आज नेपाली मेडिकल डक्टर्स डेन्टिस्टहरूको चाहिँ सम्मेलनमा आएका छौँ र आज हामीले यहाँका यो एमडाका अध्यक्ष डाक्टर महेश ढकाल र दुईजना अरू डाक्टर, डाक्टर अनिल शर्मा र डाक्टर अतुल धितालसँग हामीले आज कुराकानी गरेका छौँ। आज चाहिँ हामीले खास यो गफ गर्न खोजेको कारण चाहिँ के हो भने तपाईँहरू वर्ष दुई दुई वर्षमा एक दुई वर्षमा भेटिरहनुहुन्छ डक्टरहरू, के कारणले भेट्नुहुन्छ? तपाईँहरूको चाहिँ प्रोफेसनल आइडिया सेयर गर्ने गरेको त त्यहाँ देखियो, तर तपाईँहरूले उठाउने इस्युहरू के हुन्छ? प्रेसिडेन्टबाट सुरु गरौँ।
अब पहिलो कुरा स्लाइड करेक्सन है। अब हामी भेट्न त एकदमै रेगुलरली भेटिरहेको हुन्छौँ। एउटा अनलाइन चाहिँ नि हाम्रो होइन एभ्री 2 to 3 मन्थ्समा वेबिनारहरू हुन्छ, त्यसको मार्फत हाम्रो सबै एक्टिभ मेम्बर्सहरूसँग भेटघाट हुन्छ। त्यसपछि स्टेट वाइड मिटिङहरू पनि भइरहेको हुन्छ, जस्तो न्यू साउथ वेल्समा हामीले गऱ्यौँ एभ्री इयर होइन। अनि त्यसपछि एनुअल जनरल मिटिङ चाहिँ एभ्री इयर हुने भइहाल्यो, त्यो भएर एभ्री इयर नै भेट्छौँ, 2-3 वर्षमा होइन। अनि बाई रोटेसन अब यसपालि क्विन्सल्यान्डको पालो आएर अनि हामी क्विन्सल्यान्डमा हामीले एजिएम अर्गनाइज गरेको हो। भेट्ने मेन उद्देश्य भनेको चाहिँ अहिले आएका नयाँ पुस्ता डक्टरहरूको लागि चाहिँ एउटा राम्रो नेटवर्किङको वातावरण गर्ने। नम्बर 2 हाम्रो चाहिँ नि जस्तै के अरे एक आपसबाट चाहिँ नि होइन म्युचुअली लर्न गर्ने, लर्निङ फ्रम इच अदर। किनभने हाम्रो नेपाली सोसाइटीमै चाहिँ नि यति धेरै स्पेसलिस्ट जनरल प्र्याक्टिसनर्सहरू यति धेरै डक्टरहरू छौँ कि हामीलाई अरू कुनै बाहिरबाट ल्याउनै पर्दैन। हामीलाई लर्न गर्नको लागि हाम्रै होइन सोसाइटीबाट नै सबै पुग्छ र त्यो लर्न गर्ने उद्देश्य पनि हो। र अर्को मेन कुरा त सोसल नेटवर्किङ होइन, भेटघाट।
अनिल डाक्टर साहब, हामी बेला बेला कुरा पनि गर्छौँ, अस्ट्रेलियाको नेपाली मेडिकल डक्टर्सहरूको चाहिँ प्राइड गर्नुपर्ने चिजहरू, हामी नेपालले, अस्ट्रेलियाले, अस्ट्रेलियाको नेपालीले प्राइड गर्नुपर्ने कुराहरू के के हुन सक्छ?
मेडिकल स्पेसलिटीमा अब यहाँ अब जुन आएका छन् अहिले हाम्रो नेपालबाट, अहिले नम्बर्सहरू एक्सपोनेन्सियली बढेर गएको छ। यहाँ चाहिँ नेपालबाट आउनुभएको नयाँ पुस्ताका डाक्टर साहबहरू आफ्नै ट्रेन लिएर आउनुभएको छ, आफ्नै ट्रेनिङ गरेर आउनुभएको छ र अब हामी पनि यसरी यहीँ ट्रेनिङ गरेर बितायौँ। अहिलेको मैले यहाँ बसेको 25 वर्ष भयो। त्यसमा आफ्नो टेक्निक्स, आफ्नो नलेज सेयर गर्छौँ आपसमा, कलिग्सहरूसँग मिटिङ भइरहन्छ। अब यसबाट चाहिँ यही किसिमको नयाँ लाभहरू फिल हुन्छ हामीलाई।
अब यसैमा मैले जोड्नु पर्दा चाहिँ हाम्रो नेपाली कम्युनिटीमा मात्र नभएर इभन अस्ट्रेलियाको स्टेटले पनि हामी धेरै नेपाली डक्टरहरूलाई चाहिँ रेकग्नाइज गरेको छ। जस्तै हाम्रो डक्टर अर्जुन बुर्लाकोटी हुनुहुन्छ, यही नै हुनुहुन्छ उहाँ चाहिँ।
एडिलेडबाट।
उहाँले चाहिँ एडिलेडबाट आउनुभएको, उहाँको एनाटोमी सम्बन्धी विशेषज्ञ हो उहाँ। उहाँले धेरै अवार्ड्सहरू स्टेट लेभलमा जितिसक्नु भएको छ। युनिभर्सिटी अफ साउथ अस्ट्रेलियाको माध्यमबाट पनि उहाँले धेरै अवार्ड जितिसक्यो। जस्तै हाम्रो डक्टर मिलन पिया हुनुहुन्छ, उहाँ इन्डोक्राइनोलोजिस्ट हो। उहाँले पनि हालसालै एउटा स्टेट रेकग्निसन नै पाउनुहुन्छ आफ्नो काममा। सो I think हाम्रो नेपाली कम्युनिटीको मेडिकल डक्टर्सहरूले चाहिँ आफूमा मात्र होइन कि त्योभन्दा माथि गएर स्टेट लेभल, नेसनल लेभलमा पनि we're doing very good and we're getting recognized. अब यो सबै कुरा कसरी थाहा हुन्छ, एकअर्कालाई कसरी सेयर गरिन्छ, यस्तै एउटा प्लेटफर्मबाट सेयर गर्ने।
जस्तो अहिले आज यहाँ तपाईँहरू यो कन्फरेन्समा एजिएममा पेपरहरू पनि त्यहाँ देखेँ मैले अहिले। खास गरी तपाईँहरूले के चिजहरूलाई बढी हाइलाइट गर्न खोजिरहनु भएको छ अहिले? तपाईँको पेपरहरू त्यहाँ देखिरहेको थिएँ एक दुईवटा बाहिर।
हामीहरूले टपिक सेलेक्सन गर्दा चाहिँ नि मोस्ट अफ the मेम्बर्सहरूको लागि र इभन नयाँ आएका डक्टरहरू, जुनियर डक्टरहरू who wants to step into the Australian health system, सबैलाई हेल्प हुने किसिमको टपिक चाहिँ हामीले सेलेक्ट। अब rather than going into sub details होइन, एकदमै डिटेल्समा भएर माइनर चिजहरू प्रेजेन्ट गर्दा चाहिँ नि धेरै मान्छेहरूलाई खास धेरै युजफुल हुँदैन। डे टु डे क्लिनिकल प्र्याक्टिसमा युज हुने चिजहरू, जस्तो अब आजको कलेक्सन हेर्नुभयो भने कलेक्सन अफ टपिक त्यो useful for each and every सबै डक्टरहरूलाई काम हुने त्यस्तै किसिमको सेलेक्सन।
अनि डाक्टर साहबलाई आँखाको डक्टरहरू धेरै हुनुहुन्न तपाईँहरू, अब हुन त नेपालमा पनि आँखाको डक्टर धेरै हुनुहुन्न, यहाँ पनि धेरै हुनुहुन्न। तपाईँहरूलाई चाहिँ अलिकति भ्याइ नभ्याइ जस्तो हुन्छ। तपाईँहरू पब्लिक नेपालीहरूको लागि अब यो प्रोफेसनली त जतिखेर पनि एक्सेसिबल हुने कुरो भएन प्रोफेसनको हिसाबले, तर नेपालीहरूसँग त्यो टच हुने कुराहरूमा यहाँहरू कतिको सजिलो हुनुहुन्छ?
यो कस्तो रहेछ भने अब बिस्तारै बिस्तारै यहाँ समाजले पनि बुझाएको छ कि अब मेरो आफ्नै पर्सपेक्टिभमा चाहिँ क्विन्सल्यान्डमा बसेको हुनाले मान्छेले ए फलाना अनिल डाक्टर चाहिँ यहाँ कबुतरमा हुनुहुन्छ है भने चाहिँ म कहाँ आछन् मान्छेहरू। सकेसम्म मैले या विद्यार्थी होस् या भिजिटिङ प्यारेन्ट्सहरू होस् या नेपालबाट आएको कुनै सेकेन्ड ओपिनियन लिन आएको मान्छेहरू पनि छन्, त्यस्तो आएको बेलामा सकेसम्म मैले मद्दत गरिदिएको छु। त्यसो गर्दाखेरि उनीहरूलाई पनि एक किसिमको चाहिँ इजिनेस फिलिङ, एक किसिमको राहत, एक किसिमको चाहिँ ए यहाँ पनि रहेछ फलानु मान्छे, केही परेमा जान सकिन्छ भन्ने उनीहरूलाई पनि ढुक्क भयो। त्यस्तो हिसाबले चाहिँ अब कम्युनिटीलाई सपोर्ट भइरहेछ डाइरेक्टली इन्डाइरेक्टली त्यो हिसाबले।
अब एकछिन डक्टरहरूको नेपाली कम्युनिटीसँगको कनेक्सनको कुरा गरौँ। जस्तो अब यहाँ ठुला ठुला संस्थाहरू छन्, बेला बेलामा ठुल्ठुलो क्याम्पेनहरू, यो फन्ड रेजिङहरू भइरहेको हुन्छ, यो कम्युनिटी सेन्टरहरू बनाउने यहाँ पनि हुन्छ। तपाईँहरूलाई नेपाली कम्युनिटीमा जानलाई कतिको सजिलो छ? उनीहरू नेपाली कम्युनिटीले कतिको एप्रोच गर्छन्? जस्तो ठुल्ठुला प्रोजेक्टहरू नेपालीहरूले गरिरहेको हुन्छन्, कम्युनिटी प्रोजेक्टहरू, यहाँबाट सुरु गरौँ।
अब कम्युनिटी प्रोजेक्ट र कम्युनिटीमा जान गाह्रो चाहिँ छैन, तर अभियसली सर्टन रिस्ट्रिक्सन्सहरू चाहिँ हुन्छ। अब इन्डेम्निटी कभरदेखि लिएर अब आफ्नो मेडिकल डक्टर हो भन्दैमा जहाँ पनि गएर जे पनि गर्न चाहिँ मिल्दैन, अलिकति लिगल रिस्ट्रिक्सन्सहरू चाहिँ अभियसली हुन्छ। तर हाम्रो यो एसोसिएसनले पनि इन the past हामीले चाहिँ सानो कम्युनिटी मेसेजहरू बाहिर निकाल्ने, अब कोभिडको बेलामा धेरै वेबिनारहरू गरेर इन्फर्मेसन बाहिर निकाल्ने त्यो गऱ्यौँ। कति ठाउँमा कोही अफिसियली गेट इन्भाइटेड, हामी त्यहाँ गएर what we can do from our side गर्छ। अनि हाम्रो नेपाली डक्टर मध्ये नै अब many of them have their own GP प्र्याक्टिसेसहरू छ होइन, उहाँहरूले चाहिँ अब नेपाली पेसेन्ट्सहरूलाई अलिकति सहुलियतमा हेर्ने, सजिलै हेरिदिनेदेखि लिएर सिडनीमा अथवा पर्थमा धेरै ठाउँमा चाहिँ त्यस्तो क्लिनिक्सहरू नेपाली डक्टरहरूले नै रन गरेको क्लिनिक्सहरू छ। त्यो मार्फत पनि हामी कम्युनिटीमा चाहिँ त्यसरी जान्छौँ। मेजर चाहिँ त्यही नै हुन्छ। तर अब कम्युनिटीमै गएर सबै जाँच्ने, सबै हेर्ने, त्यो गर्दा चाहिँ अलिकति इन्डेम्निटीको अब इन्सुरेन्सको प्रब्लमले गर्दाखेरि त्यहाँ अलिकति रिस्ट्रिक्सन चाहिँ आउँछ चाहिँ।
अब एउटा क्वेसन, जस्तो हामीले कोभिडको बेलामा नेपालसँग धेरै कामहरू गऱ्यौँ यहाँबाट, यहाँहरूको डक्टर उद्धव साहबले भैरवातिर कता पनि केही प्रोग्रामहरू गर्नुभएको थियो। यहाँहरूले नेपालमा, नेपाल आफू जन्मेको देशमा दिने कन्ट्रिब्युसनलाई कसरी प्रस्तुत गरिरहनु भएको छ अहिले पछिल्लो चरणमा?
अब अहिले चाहिँ मैले के देखेँ भने जस्तो मेरो चाहिँ डाइरेक्टली अब म I specialist भएको नाताले अब मेरो सबै काम त्यसकै अन्तरालमा पर्यो। अब पहिला चाहिँ मैले चाहिँ जस्तो भनौँ न यो बुटवलकै सरी भैरवाको कुरामा गएर चाहिँ हामीले त्यहाँ चाहिँ 5, 6, 7, 7जना नेपाली डक्टरहरूलाई हामीले ट्रेन गऱ्यौँ। अस्ट्रेलियाबाट टिम लिएर गइयो, मल्टिपल भिजिट्समा भयो, डक्टरले ट्रेन गऱ्यो। उनीहरूलाई हामीले ट्रेन गरिसकेपछि सर्टिफिकेट पनि दिएका थियौँ। त्यसमध्ये 7जना मध्ये चाहिँ तिनजना चाहिँ पब्लिकमा बसे, अरू प्राइभेटमा गए। त्यहीँ भैरवाई अन्तर्गतमा उनीहरू प्राइभेटमा गर्न थाले। तर हामीले के सोच्यौँ भने प्राइभेटमा गरे पनि आखिर नेपालले त गएको हो नि त्यो फाइदा भनेर त्यो सोचेको हुनाले त्यस्तो प्रकारले चाहिँ काम भयो। तर अब अहिले के छ भने नेपालमा त्यहाँ चाहिँ हरेक ठाउँमा चाहिँ जिल्ला जिल्लामा, अञ्चल अञ्चलमा तपाईँको चाहिँ के अरे यो नेपाल I project सम्बन्धी नेत्रज्योति सङ्घको आफ्नो रिचार्ज, लायन्स क्लबको, रोटरीहरूको आफ्नो आफ्नो चाहिँ त्यो आई शिविरहरू भएको हुनाले मैले चाहिँ यहाँबाट गइरहनु पर्ने जस्तो महसुस गरिनँ। भएको छ कलिग्सहरूलाई, त्यहीँ भएको कलिग्सहरूले गरिरहनु भएको छ काम, उहाँहरूको काममा इन्टरफियर नहोस्। एट the same time उहाँले गरेको केही चाहनुहुन्छ र कुनै एक्सपर्टिज चाहियो अथवा कुनै सपोर्ट चाहियो भने चाहिँ दुईतर्फीलाई फाइदा हुने गरी जान मिल्न सकिन्छ, त्यसमा केही पनि छैन। र अर्को अघि कुरा भने जस्तै समाजमा हामीले चाहिँ रिच आउट गर्न खोजेकोमा चाहिँ एनएक्यू छ, very strong presence in Queensland, NRN छ।
NRN छ।
उनीहरूसँग हामीले मिलेर चाहिँ अगाडि जाने बाटो थुप्रो छ।
यसमा म अलिकति जोडौँ भएर चाहिँ यसमा दुईवटा पक्ष छ हेर्नुहोस्।
हजुर।
एउटा अब इमोसनल पक्ष छ, हो नेपाल हामी जन्मेको ठाउँ हाम्रो देश हो, अनि त्यसमा एउटा इमोसनल अट्याचमेन्ट छ। अर्को एउटा लजिस्टिक र लिगालिटीको पनि कुरा छ। अब इमोसनली हेऱ्यो भने त हामीले गएर धेरै कुरा गरौँ भन्ने चाहना जहिले पनि आइरहन्छ, त्यो दिन रात नै त्यही कुरा हुन्छ उता होइन। तर अब त्यसलाई लिगालिटी र अर्गनाइजेसनल रूपले हेऱ्यो भने चाहिँ there lots of boundaries त्यो सबै गर्नलाई। अब हाम्रो नेपाल मेडिकल काउन्सिलले त्यहाँ गएर गर्न मिल्ने नमिल्ने क्राइटेरियाहरू तोक्या छैन होइन।
रेजिस्ट्रेसन
अब त्यहाँ गएर भोलि बिरामीलाई केही साइड इफेक्ट आयो, केही नराम्रो भयो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिने भन्ने कुरा हुन्छ। र त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा मैले के भन्छु भन्दाखेरि हाम्रो नेपालमा भएको colleagues are well educated, they are well qualified.
High लेभलको
हामी कुनै हिसाबले उहाँहरूभन्दा माथि अथवा उहाँ त्यस्तो केही पनि छैन। त्यही भएर हामीले सपोर्ट गर्ने भनेर चाहिँ फाइनेन्सियली अनि फिजिकली भन्दा पनि ए यो पार्ट अफ the वर्ल्डमा नयाँ इनोभेसन के छ त, हामीले कसरी यसमा काम गरिरहेछौँ, यो कुरालाई नेपालमा कसरी लान सकिन्छ भनेर I think हाम्रो बढी सपोर्ट चाहिँ त्यो टेक्निकल एस्पेक्टमा हुन्छ र हुनु पनि पर्छ। अब इमोसनली गएर एउटा एउटा बिरामीलाई जाँचेर सबै कुरा मैले ठिक पार्छु भन्ने त्यो इमोसनल अट्याचमेन्ट चाहिँ हामीले त्यति चाहिँ गर्न सक्दैन।
छुटाउनु पर्छ।
I think that's very important त्यो छुट्याउनु।
अब त्यो प्रेसिडेन्ट भएको हुनाले अब नेपालको गभर्मेन्टको लेभलबाट यहाँहरूलाई कहिले काहीँ सोधीखोजी हुन्छ कि हुँदैन?
ए म त्यो कुरा अब होइन, लास्ट 2-3 क्वेसन्सलाई म एउटै आबद्ध गरेर एउटा क्ल्यारिफाई गर्न के चाहन्छु भनेदेखि अब कम्युनिटीमा जाने कुरा जुन छ नि, there are so many community organization। हरेक स्टेटमा हेर्नु 100, 100, 150, 200वटा कम्युनिटी अर्गनाइजेसन छ, तर डक्टरहरूको एसोसिएसनको एउटै मात्रै छ आनन्द भनेर होइन। अनि हामीले चाहिँ स्ट्रिक्टली प्रोफेसनल बन्न खोजेको कारण त्यो पनि हो, किनभने we are not community organizations। कम्युनिटीमा त्यस्तो तपाईँहरूले भने जस्तो कम्युनिटीमा रिच गरेर होइन अलिकति हेल्प गर्ने त्यस्तो थुप्रै छ क्या, तर डक्टरहरू यहाँ आएको डक्टरहरूलाई चाहिँ हेल्प गर्ने अथवा डक्टरहरूमा चाहिँ यसरी जियोग्राफिकली सेपरेटेड छ नि होइन, अस्ट्रेलिया यति ठुलो छ होइन, अस्ट्रेलिया मात्रै पनि होइन, अस्ट्रेलेसिया हो, हाम्रो न्युजिल्यान्डबाट पनि मेम्बरहरू हुनुहुन्छ हो। त्यहाँ सबैलाई चाहिँ नि सोसल नेटवर्किङ गरेर उहाँहरू सबैबाट म्युचुअल कसरी तपाईँले जुनियर पुस्ताले चाहिँ लर्न गर्न सक्छ र नेपाली चाहिँ कम्युनिटी बाँधेर बस्न सक्छ, हामीले त्यसमा चाहिँ जोड दिएको। र त्यही भएर हाम्रो अहिलेको कार्यकाल 2 इयर्सदेखि हामी मेम्बरसिप ड्राइभमा ध्यान दिएको कारण त्यो 400-500जना डक्टरहरू हुन्छ चाहिँ आँकडा थियो होइन एस्टिमेट, तर हाम्रो चाहिँ 20-30 मात्रै मेम्बर थियो। पहिला त 9मा झरिसकेको थियो, अब अहिले आएर 160 प्लस पनि मेम्बरहरू होइन आइसक्नु भएको छ। हाम्रो उद्देश्य चाहिँ सबैलाई युनाइट गर्ने। अनि मैले कोलाबोरेसनको कुरामा चाहिँ नि मैले लास्ट इयर गएर अनि न्याप्सको प्रेसिडेन्ट होइन, नेपालको एनएमएको प्रेसिडेन्टलाई अनि हेल्थ मिनिस्टरसँग पनि हामीले चाहिँ आबद्ध भएर कोलाबोरेटिभ वर्कहरूको पाइला चाहिँ चाल्न खोजेको हो। तर सबैभन्दा हामीले होइन त्यो हेल्प गर्न सक्नको लागि we should be able as well होइन। अनि हामीले चाहिँ फाइनेन्सियली पनि साउन्ड हुनु पऱ्यो र हाम्रो जुन नेटवर्क पनि ठुलो हुनु पऱ्यो भनेर हामीले अहिलेको ड्राइभ भनेको चाहिँ मेम्बरसिप हो।
यसैमा एउटा जोडिहाल्छु होला, यो नेपालबाट प्रायः सबै डक्टर गरेको मान्छेहरू बाहिर आउनु खोजिरहेको छ, अस्ट्रेलिया आउनु खोजिरहेको छ। अहिले नेपालको पोलिटिकल सिचुएसन, सोसियल एउटा सिचुएसनले गर्दाखेरि पनि, कन्फ्लिक्टहरूले गर्दाखेरि यहाँलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरू आउनुहोस् भन्न चाहनुहुन्छ अथवा देशकै सेवा गर्नुहोस् अथवा के?
होइन, हामीले त्यसरी आउनुहोस् भनेर बोलाउनु पनि मिल्दैन, त्यो पोलिटिकली पनि इनकरेक्ट हो। तर जो आइसक्नु भएको छ उहाँहरूलाई चाहिँ लेफ्ट आउट फिल नहोस् भनेर हाम्रो मेन त्यसरी के छ भने नयाँ आएको डक्टरहरू जो जबमा हुनुहुन्न यस्तो कन्फरेन्सहरूमा फ्रीमा आउनु सक्नुहुन्छ, उहाँहरूलाई कुनै पैसा नदिकन आऊ भनिन्छ। हामीले कति स्टेट वाइड मिटिङहरू पनि गऱ्यौँ फ्रीमा, उहाँको मेम्बर आफ्नो फ्यामिली मेम्बरलाई पनि लिएर आउनुहोस् भनेको छ। किनभने हामीलाई थाहा छ क्या मान्छेहरू चाहिँ जब नभएको बेलामा सिनियरहरूले हेल्प नगर्दा कस्तो लेफ्ट आउट फिल हुन्छ होइन आफ्नो कम्युनिटी हो, त्यो नहोस् भनेर हाम्रो मेन उद्देश्य नै नयाँ आएको कुरालाई हेल्प गर्ने।
बिस्तारै अब अन्तिम सबैले एक एक मिनट बोलिदिनु होला। जस्तो कोभिड पछि संसारको हेल्थ सिस्टमको पब्लिक हेल्थ सिस्टम चाहिँ धेरै चेन्ज भयो। यहाँहरूले अस्ट्रेलियामा एक्सपिरियन्स गर्नुभएको चाहिँ केही अनुभवहरू, कोभिड पछि संसार परिवर्तन भयो, हामीले चाहिँ नेपाली डक्टरहरूले त्यसलाई कसरी एडप्ट गर्नु?
कोभिड त च्यालेन्जिङ टाइम थियो।
अहिले फोर्चुनेटली थिङ्स are relax है। अब अहिलेको सिचुएसनमा अब हामीले चाहिँ जुन चलिरहेछ नि यहाँको क्विन्सल्यान्ड हेल्थको जुन आफ्नो स्ट्रक्चर छ, क्विन्सल्यान्ड गभर्मेन्टको स्ट्रक्चरमै हामीले चाहिँ चल्नु उचित हुन्छ। त्यसमा चाहिँ मिलेर अगाडि जानु राम्रो हुन्छ।
कोभिड पछिको इन्भाइरोमेन्टलाई डक्टरहरूले कसरी एडप्ट गर्नुभएको छ?
ए, कोभिड पछि अब अहिले त कम्प्लिटली रिल्याक्स भइहाल्यो होइन, प्रि कोभिड स्टेटमै पुगिहाल्यो। अब त्यो बेलामा चाहिँ च्यालेन्जिङ थियो, तर अनलाइन चिजहरूले धेरै हेल्प गर्यो, मान्छेहरू कनेक्टेड होइन, रिमेन कनेक्टेड। अनि त्यसपछि अब लेटेस्ट टेक्नोलोजी डेभलपमेन्ट पनि भयो, अब फेस टु फेस जस्तै इक्विभ्यालेन्ट चाहिँ नि होइन मिटिङहरू हुन्छ।
अन्त्यमा
अब अलमोस्ट अब अहिले त प्रि कोभिड स्टेजमै पुगिसकेको छ सबै। र हाम्रो महेश डाक्टर साहब र अनिल डाक्टर साहबले भने जस्तै अब हरेक स्टेटको आफ्नो गाइडलाइन्स छ। अब कोभिड रिलेटेड जुन लङ टर्म प्रब्लम छ त्यसलाई त्यही गाइडलाइन्स अनुसार डिल गर्ने हो। अरू डे टु डे बिजनेस त it's almost back to normal.
हजुर, यहाँहरूलाई धन्यवाद। आजको कुराकानी यहाँहरूले हेर्नु नै भयो। अस्ट्रेलियाका नेपाली मेडिकल डक्टर्सहरू के भन्नुहुन्छ भन्ने उहाँहरूले भनेका कुराहरूबाट थाहा पाउनुभयो र उहाँहरूले विशेष गरी अस्ट्रेलियामा बढ्दै गएको नेपाली डक्टर्सहरूको संस्थाले के काम गरिरहेको छ, यहाँको सरकारसँग उहाँहरूको चाहिँ कसरी चाहिँ उहाँहरूले यहाँको सरकारसँग डिल गर्नु कति सजिलो छ, नेपालबाट आएको अनुभव, यहाँको सरकारसँग काम गरेको अनुभवको अन्तरहरू उहाँहरूले बताउनु भयो र नेपालसँग मिलेर गरेका कामहरू उहाँहरूले बताउनु भयो। कोभिड पछिको वातावरणमा डक्टरहरूले भोगेका चिजहरूको कुराहरू पनि उहाँहरूले गर्नुभयो र अर्को चाहिँ अहिले मेडिकल प्रोफेसनल्सहरूको चाहिँ चुनौतीहरू, प्रब्लमहरूको बारेमा उहाँहरूले छोटोमा कुराकानी राख्नुभयो। आज डाक्टर अनिल शर्मा, डाक्टर अतुल धिताल र डाक्टर महेश ढकालले हामीसँग कुराकानी गर्नुभएको छ। अर्को अंशमा फेरि हामी यस्तै कुनै कुराकानी लिएर आउने नै छौँ। आजलाई डायस्पोरा टकबाट म भरत पौडेल र किरण खनाल बिदा चाहन्छौँ। नमस्कार।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.